जुन यो आमाहरू हुनुहुन्छ जो चाहिँ एकदमै कामकाजी महिलाहरू छन्, जसले चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ समय दिन नसकिरहेको अवस्थामा चाहिँ यो साधनहरू, यो सामानहरू चाहिँ यो प्रयोग धेरैभन्दा धेरै गरिरहेको अवस्था पनि रहेको छ, होइन। अब यहाँ डाक्टर साहबै हुनुहुन्छ, यहाँ अरू होइन आमाहरू हुनुहुन्छ जो चाहिँ काम गरिरहनु भएको छ, स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूलाई हरेक कुराहरू थाहा छ, स्वास्थ्यको बारेमा थाहा छ, आफ्नो बच्चाहरूलाई के खुवाउनुपर्छ के खुवाउनु पर्दैन भन्ने कुरा जानकारी हुँदै गर्दाखेरि पनि उहाँहरू बाध्य हुनुहुन्छ त्यो बच्चाहरूलाई खुवाउनको लागि, होइन। किनभने उहाँहरूसँग समय छैन, बाध्यता छ, बच्चालाई खुवाउनै पर्यो। के खुवाउने भन्दै गर्दाखेरि त यो यही अब बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका सेरेल्याक, सेमिल्याकहरू चाहिँ जुन खुवाइरहनु भएको छ। जुन कुराहरू अब हामीले चाहिँ यसलाई चाहिँ प्रतिस्थापन गर्नै पर्छ भन्ने कुरा चाहिँ अब जुन गरिरहनु भएको छ त्यसलाई चाहिँ हामीले सक्दैनौँ होला। नेपालको कन्टेक्स्टमा चाहिँ र अहिलेको अवस्थामा चाहिँ हामीले सक्दैनौँ, किनभने हरेक व्यक्तिले चाहिँ हरेक आमाहरूले चाहिँ अहिले फोनमा या मोबाइलहरूमा जुन नेटमा इन्टरनेटमा चाहिँ त्यो खान हुन्छ कि हुँदैन, खुवाउन हुन्छ कि हुँदैन भनेर चाहिँ पक्कै पनि अध्ययन गरेर चाहिँ खुवाइरहेको अवस्था पनि रहेको छ। हिजोको दिनमा हाम्रा चाहिँ आमाहरूले हामीलाई भैँसीको चाहिँ दुधहरू, गाईका दुधहरू जुन आमाको शरीरबाट नपुगिरहँदाखेरि हामीलाई खुवाइरहेको अवस्था थियो भने अहिलेका बच्चाहरूको जुन यो स्वास्थ्य अवस्थामा चाहिँ धेरैभन्दा धेरै आमाहरू चाहिँ केयर गर्ने अवस्थामा रहेको छ। हिजो हामीलाई झोलुङ्गोमा सुताएर 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टासम्म आमाहरू चाहिँ काम गर्न निस्किरहनु हुन्थ्यो। त्यो बेला कुपोषणको धेरै चाहिँ मार थियो भने अहिले बच्चाहरूलाई चाहिँ के खुवाउने, उनीहरूलाई इम्युनिटी पावर पुर्याउनको लागि कसरी चाहिँ अगाडि बढाउने, कसरी चाहिँ त्यो चाहिँ खानेकुराहरू चाहिँ दिने भन्ने कुराहरूमा अहिलेका आमाहरू चाहिँ एकदमै अवेर भएका छन्। त्यो कारणले गर्दाखेरि पनि हो, नेपाल जस्तो ठाउँमा त्यो सामानहरू उत्पादन नहुँदै गर्दाखेरि पनि बाहिरबाट ल्याएका सामानहरू हामीले खुवाइरहेको छ, होइन। अब भैँसीको दुध र गाईको दुधमा पनि अब जुन फ्याटहरूको कुराहरू आयो, तर हिजोको दिनमा पनि हाम्रा आमाहरूले हामीलाई ती खानेकुरा खुवाएर आज हामी यही अवस्थामा रहेका छौँ भने हामीले आमाको दुध नै सर्वोपरि हो भन्ने कुरा त हामीलाई पहिला नै थाहा छ। तर के कारणले हो अहिलेका आमाहरूलाई चाहिँ त्यो जति पहिलाका आमाहरूको दुध चाहिँ आउने थियो भने अहिलेको आमाहरूकोमा चाहिँ त्यो दुधहरू पनि नआइरहेको अवस्था पनि रहेको छ। बच्चा जन्मिने बित्तिकै आमाहरूको दुध नआएर विभिन्न साधनहरू प्रयोग गरेर, होइन, पम्प दिएर त्यो दुधहरू निकाल्नुपर्ने अवस्था पनि आएको हामीले देखिरहेका छौँ। अब के कारण हो, होइन, आमाहरूको स्वास्थ्यमा पनि त्यो खालको चाहिँ अवस्थाहरू हामीले महसुस गरिरहेका छौँ। त्यो कारणले गर्दा पनि बाध्यतावश ती दुधहरू चाहिँ आमाहरूले खुवाउनु पर्ने अवस्था रहेको छ। र हामी अहिले देखिरहेका छौँ यो हामीसँग त्रिशुली हस्पिटल, अहिले एक्जाम्पलको लागि त्रिशुली हस्पिटल लगायत ठुल्ठुला हस्पिटलहरू हामी छौँ। तर त्यो हस्पिटलको वरिपरि रहेको जुन यो मेडिकलहरू जहाँ चाहिँ औषधिहरू बेचिरहनु भएको छ त्यहाँ चाहिँ प्रशस्तै मात्रामा चाहिँ यो दुधहरू चाहिँ बिक्री वितरण भइरहेको छ। किनभने त्यहाँ प्रसुति हुने बित्तिकै आमाको दुध नआइदिए चाहिँ नआउँदै गर्दाखेरि तुरुन्तै के खुवाउने भन्दाखेरि डाक्टर साहबले नै यस ल्याक्टोजिन त खुवाइदिनुहोस् न भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ अब सजेसनहरू दिइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ आज हामीले बच्चालाई दुध खुवाउनु हुन्छ हुँदैन भन्ने कुरा भन्दा पनि मेन त एक्टको कुराहरू रहेको छ, जुन ऐन नियमको कुराहरू रहेको छ। ऐन नियममा के छ भने हामी व्यवसाय गर्ने मान्छेले अन्तर्राष्ट्रिय स्तरमा त्यो सामानहरू राम्रा छन्, होइन, स्वास्थ्यवर्धक छन् भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुने बित्तिकै हामीले ती सामानहरू बिक्री वितरण गर्नु हाम्रो चाहिँ दायित्व पनि हो र हाम्रो व्यावसायिक धर्म पनि हो। त्यो कारणले हामीले धर्म निर्वाह गर्दै गर्दाखेरि हामीले हाम्रो व्यवसाय सञ्चालन गर्दाखेरि हामीले चाहिँ ती सामानहरू बिक्री वितरण गर्नुपर्ने, पाउनुपर्ने हाम्रो अधिकार पनि हो। त्यो कारणले गर्दा हाम्रो धर्म अधिकार सहितको र नाफा लिने हिसाबमा चाहिँ हामीले बिक्री वितरण गरिरहेका छौँ।